भुपेन्द्र ले भुन्टीलाई डिभोर्स दिएर अर्कै केटीसँग विवाह गर्ने तयारी गरेका छन्। जब भुन्टी माइत गए लगतै यता भने भुपेन्द्रले केटी लिएर मोज मस्ती गर्दै गाडीमा हिँडिरहेका छन्। उता भने भुन्टीको बिजोग अवस्था छ। भुन्टी दुई जीवकी छिन्, अब के गर्छिन् त भुन्टीले, अब म के गर्ने होला भनेर धेरै चिन्तामा परेका छन्। यता भने भुपेन्द्रले मोज मस्ती गर्दै केटी लिएर हिँडिरहेका छन्। बिचरा भुन्टी अब म के गर्ने होला भनेर धेरै तनावमा परेका छन्। तर यता भने भुपेन्द्रले एकचोटि पनि नसम्झिकन, एकचोटि पनि भुन्टीको याद नगरिकन अर्कै केटीसँग लागेका छन्। जबकि भुन्टीले बारम्बार भुपेन्द्रलाई सम्झिरहेका छन् र भुपेन्द्रले फोन गर्छन् कि भनेर धेरै आश पनि गरेका छन् भुन्टीले। तर भुपेन्द्रले फोन गर्ने त कता हो कता, भुन्टीको याद पनि गरेका छैनन् र यता अर्कै केटीसँग मोज मस्ती गर्न लागेका छन्। भुपेन्द्रको बाबाले फोन गरेर भुन्टीलाई सम्झाएका थिए र भनेका थिए, जसरी हुन्छ तिमी फर्केर आऊ भुन्टु भनेर धेरै, धेरै सम्झाएका थिए। तर भुन्टीले भनेका छन् कि जो सम्झिनु पर्ने मान्छेले सम्झेकै छैन, तपाईँले मात्रै भनेर के गर्ने बुवा भनेर भुन्टीले भनेका छन्। र टोकलेले पनि यस्तै जवाब दिएका छन्, जसरी हुन्छ सुकुमाया नानीलाई भनेर भए पनि भुपेन्द्रलाई कसरी हुन्छ त लगाएर भुन्टीलाई फिर्ता ल्याउनुपर्छ भनेर भुपेन्द्रको बाबाले भनेका छन्। तर टोकलेले फेरि भनेको छ, अब सम्झिनु पर्ने मान्छेले नै सम्झेको छैन, अब तपाईँले भनेर मात्रै के गर्ने बुवा भनेर टोकलेले भनेका छन्। तर यता भने भुपेन्द्रले बिजनेसमा कुनै चासो पनि देखाएका छैनन् भने भुन्टीको पनि कुनै याद चासो नगरिकन अर्कै केटीसँग मोजमस्ती गर्दै हिँडिरहेका छन्। भुपेन्द्रको दाइले खोज्दै जाने बेलामा भुपेन्द्र भने गाडीमा केटीसँग मस्किँदै हिँडिरहेको देखिसकेपछि भुपेन्द्रको दाइले समेत अब भुपेन्द्रलाई तह लगाउनुपर्छ भन्ने सोच बनाएका छन्। उता भने भूमिकाको विवाह नहुने भइसकेपछि भूमिका र बालकुमारी भने धेरै चिन्तामा परेका छन्। पैसाको जोहो गर्ने कुनै बाटो नभइसकेपछि अब के गर्ने होला भन्ने धेरै तनाव परेका छन्। र भुपेन्द्रको बाबालाई भनेका थिए, जसरी हुन्छ भूमिका विवाह गरिदिनुपर्छ भनेर भनेका थिए। तर भुपेन्द्रको बाबाले भने मलाई केही थाहा छैन, मलाई तिमीहरूले केही कुरो नसोध भनेर रिसाएका छन्। र उता भने भुन्टीको भने बिजोग भइरहेको छ, दिनका दिन पेट बढ्दैछ। बिचरा भुन्टी भुपेन्द्रले लिएर जानु भनेर धेरै आश गरेका थिए, त्यो पनि भएन। भुपेन्द्र यता धेरै मोजमस्ती गर्दै हिँडिरहेका छन्। हो दर्शकबिन, अब भने पक्कै पनि सुकुमाया आउनुपर्छ। सुकुमाया नआइकन।